सुरुमा रक्सी पसलमा गएर 4 प्याक लगाउने, अनि ट्रकमा भेडा बाख्रा कोचे झैँ बसमा यात्रु कोच्ने र त्यसपछि झ्याप भएर बस चलाउने ज्यानमारा बस चालकहरूलाई पनि ट्राफिक प्रहरीले अब ठेगान लगाउन सुरु गरेको छ।
मापसे गरेर मादक पदार्थ सेवन गरेर आफै त्यो टिल्ल परेर गाडी चलाइरहेको हजुर चलाएको अवस्थामा उहाँहरूलाई नियन्त्रणमा लिएर आम यात्रुहरूसँग पनि ल हेर्नुहोस् यसरी मापसे गर्नुभएको छ, तपाईँहरूकै ज्यान जोखिममा छ र यात्रुहरूलाई अर्को गाडीमा चढाउँदै यी गाडी र चालकहरूलाई यहाँ लिएर आएको।
यत्रो ठुलो बसहरू।
केही दिन अघि मात्रै बटुवाको कानको जाली फुट्ने गरी भटटट गरेर मोटरसाइकल कुदाउने ट्यापीहरूलाई पक्राउ गरेर पाता कसेको ट्राफिक प्रहरीले अब त यात्रुको ज्यान नै खतरामा पार्ने बसका चालकहरूलाई पनि पाता कस्न थालेको छ।
मापसे गरेको र आम नागरिकको शान्ति सुरक्षा, यात्रुहरूको शान्ति सुरक्षामा पूर्ण रूपले खलल पुर्याएको अभियोगमै हामी चाहिँ के अरे जिल्ला प्रहरी परिसरमा र सम्बन्धित कार्यालयहरूमा चाहिँ कारवाहीको लागि पठाउँछौँ।
यात्रुको जीवनमाथि खेलवाड गर्ने बस चालकलाई ट्राफिक प्रहरीले पाता कस्न थालेपछि काठमाडौँ उपत्यकाका सडकमा अराजकता र मनपरी तन्त्रको युग अब समाप्त हुने स्पष्ट सङ्केत देखिएको छ। आज दिउँसै मादक पदार्थ सेवन गरी झ्याप भएर बस चलाउने 7 चालकमाथि ट्राफिक प्रहरीले पक्राउ गरी कारबाहीको डन्डा नै चलाएको छ।
यो मापसे गरेर सवारी साधन चलाइरहेको अवस्थामा यी 7वटा सवारी साधनहरू भेटिएका छन्।
एकचोटि कल्पना गर्नुहोस् त त्यो भयावह दृश्य। दिउँसै 4 प्याकको तालमा झुम्मिएको चालक, हातमा सयौं निर्दोष यात्रुको जीवनको डोर। यो सरासर लापरवाही मात्रै होइन, यो त सार्वजनिक यातायातको नाममा दिएको मृत्युदण्ड हो। तर अब सडकको त्यो भयावह खेल समाप्त हुँदैछ। उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारीले यो अभियानलाई यात्रु सुरक्षाको महाअभियान घोषणा गर्दै अबदेखि दिउँसो पनि मापसे चेकिङ नियमित रूपमा हुने चेतावनी नै दिएका छन्। यसको अर्थ स्पष्ट छ, नशाको तालमा गाडी चलाउने दुस्साहस अब कुनै पनि समयमा कहीँ पनि चल्ने छैन। ट्राफिक प्रहरी प्रमुख अधिकारीका अनुसार आजको छड्के चेक जाँचका क्रममा केही चालकहरू त यस्तो अवस्थामा भेटिएका थिए कि उनीहरू राम्ररी बोल्न सक्ने अवस्थामा समेत थिएनन्। यस्ता बस चालकहरूलाई तत्कालै ट्राफिक प्रहरीले बसबाट थुतेर नियन्त्रणमा लियो र यात्रुहरूलाई तत्कालै सुरक्षित गन्तव्यतिर पठाउन अर्को बसको व्यवस्था गरियो। लामो रुट होस् वा छोटो, अब नशा र लापरवाहीको चक्र चल्ने छैन। प्रहरीले अब दिनदिनै ठाउँ ठाउँमा अस्थायी चेक जाँच गरी यो अभियानलाई थप सशक्त बनाउने भएको छ। मापसे गरेर बस चलाउने चालकलाई कस्तो हुन्छ त कारवाही? मापसे गरेको शङ्का लागेपछि पहिला बस चालकलाई तत्काल नियन्त्रणमा लिइनेछ, त्यसपछि मापसे गरेको छ छैन भनेर चेक जाँच गरिनेछ। मापसे गरेको पाइएमा यो कार्यले शान्ति सुरक्षामा गम्भीर असर पारेको भन्दै सुरुमा चेतावनी दिइनेछ, त्यसपछि प्रचलित कानुन बमोजिम कडा कारवाही गरिनेछ र आवश्यक कारवाहीका लागि सम्बन्धित कार्यालयमा पठाइनेछ। प्रहरीले यो कदम हुन सक्ने सम्भावित क्षति रोक्नका लागि चालेको हो। विशेष गरी जेनजी आन्दोलनपछि ट्राफिक व्यवस्थापनमा झनै कडाई गरिएको छ। यसरी मापसे गरेर गाडी कुदाउने 90 देखि 100 जनासम्मलाई दैनिक नियन्त्रणमा लिइरहेको प्रहरीको भनाइ छ। यसले पनि देखाउँछ कि सडकमा नशाको ताल कति ठुलो छ भन्ने कुरा। अब यस्तो हरकत गर्नेहरूलाई पनि छाड्ने छैन ट्राफिक प्रहरीले। नम्बर 1, सडकमा लेन मिचेर सडकलाई अस्तव्यस्त बनाउनेहरू। नम्बर 2, ओभर स्पिडमा चलाएर आफ्नै जीवन धराममा पार्नेहरू। नम्बर 3, ट्राफिक लाइटको अवहेलना अवज्ञा गर्नेहरू। यसरी विभिन्न किसिमका ट्राफिक जाम गरेर नागरिकलाई दुःख दिनेहरूलाई पनि अब ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर कारबाहीको डन्डा चलाउनेछ।
अब लेन क्रस गरेर ट्राफिक जाम अस्तव्यस्त बनाउने, मापसे गरेर सवारी साधन चलाउने, ओभर स्पिडमा चलाएर आफ्नै जीवन धराशायी बनाउने हो, ट्राफिक लाइटहरूका पनि अवज्ञा गर्ने, विभिन्न किसिमका ट्राफिक जाम गर्ने र लापरवाहीपूर्ण चलाउने, जसले गर्दाखेरि आफ्नै ज्यान दुर्घटनामा, आफ्नै ज्यान जोखिममा हुन सक्ने, अरूको ज्यान नै जोखिममा हुन सक्ने विषयलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, हाम्रो प्रायोरिटी नै त्यही हो नि।
ट्राफिक प्रहरी प्रमुख अधिकारीले स्पष्ट रूपमै भनेका छन्, बिहान घरबाट सुरक्षित निस्किने यात्रु साँझ घर पनि सुरक्षित पुगोस् भन्ने नै हाम्रो चाहना हो। त्यसो त नवराज अधिकारीले काठमाडौँ ट्राफिक प्रहरीको कमान्ड सम्हालेदेखि नै उपत्यकाको ट्राफिक व्यवस्थापनमा ठूलो परिवर्तन आएको छ। अधिकारी आएपछि हराएका सयौं मोटरसाइकलहरू भेटिएका छन्, जसले नागरिकको विश्वास बढाएको छ। जेनजी आन्दोलनपछि मनोबल कमजोर भएका ट्राफिक प्रहरीको मनोबल बढाउने काममा उनी आक्रामक रूपमा लागि परेका छन्। आवश्यक परेको बेला रात दिन नभनी अधिकारी आफै सडक ड्युटीमा पनि खटिन्छन्, जसले गर्दा सडकमा खटिने हरेक ट्राफिक प्रहरीले उत्साह र इमानदारीका साथ काम गर्न पाएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सर नमस्कार। सर, हामीले यहाँ ब्याकग्राउन्डमा देखिरहेछौँ ठुला ठुला बसहरू, लामो दूरीका बसहरू, माइक्रोहरू यहाँ राखिरहेको छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यो कहिले हामीहरूले चाहिँ यो सार्वजनिक सवारी साधनहरू चाहिँ कतिपय अवस्थामा लापरवाही चलाएका, यस्तो चलाएको अवस्थामा चाहिँ किन रहेछ भनेर हामीले छड्के चेक जाँच गर्ने क्रममा, सरप्राइज विभिन्न ठाउँमा चेक जाँच गर्ने क्रममा आज सार्वजनिक सवारी साधनहरूलाई चेक गरौँ भन्दाखेरि यी सवारी साधनहरूका चालक गुरुजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मापसे गरेर मादक पदार्थ सेवन गरेर आफै त्यो टिल्ल परेर गाडी चलाइरहेको, हजुर, चलाएको अवस्थामा उहाँहरूलाई नियन्त्रणमा लिएर आम यात्रुहरूसँग पनि ल हेर्नुहोस् यसरी मापसे गर्नुभएको छ, तपाईँहरूकै ज्यान जोखिममा छ र यात्रुहरूलाई अर्को गाडीमा चढाउँदै यी गाडी र चालकहरूलाई यहाँ लिएर आएको, ताकि अब आइन्दा यस्ता किसिमका गल्तीहरू नदोहोरिउन् भन्नका लागि।
हजुर हजुर। ओहो, यत्रो ठुलो बसहरू, ओहो, यत्रो ठुलो बसहरू हामी देखिरहेछौँ। कोही त आउट अफ भ्याली चल्ने गाडीहरू पनि छन्। यस्तो गाडीमा गाडी चलाउने चालकहरू पनि अझै पनि मदिरा सेवन गरेर चलाउनु हुँदो रहेछ।
भेटिया छ। यही सचेतना यो नहोस्, यो कन्ट्रोल गर्नका लागि हामीले विभिन्न ठाउँमा चेक पोइन्टहरू राखेका छौँ, चेक जाँच, सरप्राइज चेक जाँचहरू गरेका छौँ, ताकि थाहै चेक जाँच गऱ्यो भने त त्यहाँ त फेरि यीबाट चेकिङ छ भन्छ, अनि सरप्राइज चेक जाँचहरू गर्ने गरेका छौँ।
हजुर।
यसरी सरप्राइज चेक जाँच गर्दा आजको हकमा हामीले सार्वजनिक सवारी साधनहरू र भाडाका सवारी साधनहरूलाई फोकस गरेका थियौँ। फोकस गर्दाखेरि बढी नै यो मापसे गरेर सवारी साधन चलाइरहेको अवस्थामा यी 7वटा सवारी साधनहरू भेटिएका छन्।
यी कहाँ कहाँ चल्ने हुन्, यिनीहरूको रुटहरू के अलिकति भनिदिनु।
यो कोही चाहिँ यो रिङ रोडै चल्ने, यो के अरे लोकल चल्ने छैन, एउटा चाहिँ अर्को चाहिँ यो राजविराज लाहान काठमाडौँ यहीँ देखिरहनु भएकै छ, त्यहाँ बसहरूमै लेखेको छ, ती चल्ने गाडीहरू छन्।
हजुर,
कोही लङ रुटका छन्, कोही चाहिँ यही सर्ट रुटका छन्।
भनेपछि त काठमाडौँ भ्यालीभित्र पनि यात्रुहरूले गाडी चल्दाखेरि चालकले जाँड खाएको छै छैन भनेर हेर्नुपर्ने स्थिति आयो।
होइन, हामीले हेरिरहेको छौँ, यो गरेका छौँ भने हामी कारवाहीको दायरामा लान्छौँ। उहाँहरूलाई ल्याएका छौँ, ल्याएर मापसे परीक्षण गराएका छौँ। परीक्षण पश्चात आम नागरिकको शान्ति सुरक्षा, यात्रुहरूको सुरक्षा र यो सुरक्षालाई लापरवाही, आफ्नो गाडीभित्र बसेका सवारी यात्रुहरूको त पूर्ण सुरक्षा हुनु पऱ्यो नि।
हो हो।
मादक पदार्थ सेवन गरेर आफै होस ठेगाना नबसी कसरी बस चलाउने हो, कसरी यात्रुलाई गन्तव्यमा पुर्याउने हो, त्यो कुरालाई लापरवाहीपूर्ण तरिकाले सवारी साधन चलाएको, मापसे गरेको र आम नागरिकको शान्ति सुरक्षा, यात्रुहरूको शान्ति सुरक्षामा पूर्ण रूपले खलल पुर्याएको अभियोगमै हामी चाहिँ के अरे जिल्ला प्रहरी परिसरमा र सम्बन्धित कार्यालयहरूमा चाहिँ कारवाहीको लागि पठाउँछौँ।
उहाँहरूलाई कस्तो कारवाही हुन्छ चालकहरूलाई, यो सवारी धनीहरूलाई, सवारीहरूलाई?
अब यो यस्तो हुन्छ, कारवाही भन्दा नि मेन कुरो त शान्ति सुरक्षामै गम्भीर असर गर्यो नि त हो।
हजुर।
आम नागरिकको शान्ति सुरक्षामा गम्भीर असर परेको हुँदा उहाँहरूलाई एउटा चेतावनी स्वरूप भयो, अर्को चाहिँ प्रचलित ऐन बमोजिम कारवाही हुन्छ।
प्रचलित ऐन भन्नाले जसै गरी यो मादक पदार्थ सेवन गरेर गाडी चलायो भने, यसरी यात्रुवाहक सवारीहरू चलायो भने कस्तो खालको कारवाही हुन्छ?
अनि यस्तो अब ठ्याक्कै त्यसमा चाहिँ अब यात्रुवाहक सवारी साधन चलाउने मात्रै कुरा भएन नि त, यसमा आम नागरिकको शान्ति सुरक्षाको कुरा भयो नि त। त्यहाँ त विभिन्न मान्छे चढिराखेका हुन्छ, झरिराखेका हुन्छ, अनि त्यही सब आफूले मादक पदार्थ सेवन गरेपछि कहीँ पनि दुर्घटना हुन सक्ने भयो, अरू सवारी साधनलाई, अरू चालकहरूलाई पनि, अरू पैदल यात्रीहरूलाई पनि अनकन्ट्रोल भएपछि के हुन सक्ने भयो, असुरक्षा हुन सक्ने भयो भने शान्ति सुरक्षा सम्बन्धी कसुरमा हामीले पठाउँछौँ।
भनेपछि उहाँहरू अहिले जुन चालकहरू हुनुहुन्छ उहाँहरू प्रहरीको नियन्त्रणमा हुनुहुन्छ अथवा के हो?
नियन्त्रणमा हुनुहुन्छ, मापसे परीक्षण पश्चात सम्बन्धित कार्यालयमा कारवाहीको लागि पठाउँछौँ।
तपाईँहरूले नियन्त्रणमा लिँदाखेरि केही कम्युनिकेसन भयो होला, कुराकानी भयो होला, उहाँहरूले के भन्नुभयो?
अनि कम्युनिकेसन कुरा अर्काले के भनोस् हामी सरकार राख्दैनौँ कि हामी चाहिँ हामीले उहाँले मापसी गरेर बसेका मान्छेसँग के कम्युनिकेसन गर्ने, हामी कम्युनिकेसन गर्दैनौँ।
होइन चालकहरूको कुरा। पक्कै पनि।
उहाँले मापसी गर्नुभएको छ, मापसी गरेर सार्वजनिक सवारी साधन कुनै पनि चलाउन पाइँदैन उहाँ, किनभने उहाँकै सुरक्षाको लागि। अझ यत्रो धेरै यात्रुहरू बोकेर हिँड्ने सवारी साधनको हकमा ती आम नागरिकको, आम यात्रुहरूको सुरक्षाको हकमा चाहिँ उहाँसँग किन कन्भर्सेसन, उहाँले के भन्नुभयो होइन, उहाँले मापसी सेवन गर्नुभएको छ। हाम्रो के अरे ब्रेथलाइजर मेसिनले चाहिँ उहाँलाई पोजिटिभ देखाएको छ, गएर के अरे हस्पिटलमा चेक गर्दाखेरि पनि मापसे देखाएको छ, उहाँको हावभाव नै आफै रनभुल्ल हुनुहुन्छ भने त्यसमा कन्भर्सेसन गर्ने कुरा हुँदैन। कन्भर्सेसन कोसँग गर्ने हो भने शान्ति सुरक्षासँग, आम नागरिकको सुरक्षासँग र यसबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरणसँग हुने हो।
यो जेनजी आन्दोलनपछि ट्राफिक प्रहरीले मापसे चेक गरेको छैन भन्दै थिए, यो त सरप्राइज अचम्मकै निकालिदिनु भयो नि त।
किन तपाईँले आज मात्रै भेट्नुभयो र हामीले प्रत्येक दिन औसतमा 90 देखि 100 जना हामीले बेलुकीका रात्रिकालीन चेकिङमा, दिउँसोका चेकिङहरूमा हामीले प्रत्येक दिन 90 देखि 100 जना चाहिँ मापसे गरेर सवारी साधन चलाएकोमा पहिले पनि परिरहनुहुन्थ्यो, अहिले पनि हाम्रो परिरहनु भएको छ। हेर्नुहोस् डाटा, हेर्नुहोस्, हामीसँग प्रत्येक दिनका डाटा छन्। हामीलाई आन्दोलन पश्चात भन्ने क्वेसन छ, हामी पूर्ण रूपले रेगुलर फर्मेसनमा छौँ कि अब।
तपाईँहरूले जुन यो मोडिफाइड गरेका बाइकहरूलाई कारवाही गर्नुभयो, त्यति बेला हामीले त्यो भिडियो पनि प्रसारण गरेका थियौँ। धेरै आम मानिसहरूले के भन्दै हुनुहुन्छ भने एकदमै राम्रो ट्राफिक प्रहरीले काम गर्यो भनिरहनु भएको छ। तपाईँ नेतृत्वमा आइसकेपछि यस्ता धेरै कामहरू भइरहेछन्, अब कसरी अन्य कामहरू के के अगाडि बढाउनु हुन्छ अलिकति त्यो पनि?
अनि नेतृत्वका कुरा हुँदा नि सबै टिमले गर्ने हो क्या, होइन?
हो, पक्कै
हामी सबै टिमले गर्ने हो, कोही नेतृत्वमा आएर गर्ने गरे त फिल्डमा बस्ने गर्ने हो नि त। फिल्डमा बस्नुभएका आम ट्राफिक प्रहरी जवानहरूले गर्ने हो, कुनै नेतृत्वले गर्ने विषय होइन यो। हामी सबै टिमले गर्ने हो। नयाँ कार्यक्रम भन्दा नि के हो भने कसरी मान्छेलाई बचाउन सकिन्छ, कसरी दुर्घटना न्यूनीकरण हुन्छ, कसरी यस्ता किसिमका गतिविधिहरू हुन गर्न नपाउन्। अब मोडिफाईको कुरा गर्नु भने आम नागरिकलाई नै त्यो बसिसक्नु, बाटोमा हिँडिसक्नु नभएको यस्ता किसिमको अभियानहरूमा लाने कुरामा बिस्तारै अझ हामी अब लेन क्रस गरेर ट्राफिक जाम अस्तव्यस्त बनाउने, मापसे गरेर सवारी साधन चलाउने, ओभर स्पिडमा चलाएर आफ्नै जीवन धराशायी बनाउने हो, ट्राफिक लाइटहरूका पनि अवज्ञा गर्ने, विभिन्न किसिमका ट्राफिक जाम गर्ने र लापरवाहीपूर्ण चलाउने, जसले गर्दाखेरि आफ्नै ज्यान दुर्घटनामा, आफ्नै ज्यान जोखिममा हुन सक्ने, अरूको ज्यान नै जोखिममा हुन सक्ने विषयलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, हाम्रो प्रायोरिटी नै त्यही हो नि। त्यसमा जाने यही प्रायोरिटी अन्तर्गतै परे हो यो हाम्रो। अब प्रत्येक दिन हामी चाहिँ सरप्राइज रूपमा विभिन्न स्टेक के अरे कहिले ट्याक्सीवालालाई गरौँला, कहिले चाहिँ प्राइभेटलाई गरौँला, कहिले कसैलाई, हामी प्रत्येकलाई गर्छौँ। यो गर्ने कुरामा साथ दिन पनि आम नागरिकलाई आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
भनेपछि कोही कसैले पनि ट्राफिक नियम अलिकति पनि उल्लङ्घन गर्छु भनेर नसोचे हुन्छ
अनि उल्लङ्घन गर्छु भने नसोचे होइन, नगर्न हुन अनुरोध गर्छौँ हामी।
अथवा भनौँ।
नसोचे हुन्छ होइन नि त। त्यो हामीले हाम्रो डरले गरिदिने, हाम्रो डरले होइन, आफ्नो सुरक्षा कसरी हुन्छ, आफूले सञ्चालन गरेको के अरे सार्वजनिक सवारी साधनभित्र बसेका यात्रुहरू कसरी सुरक्षित हुन्छन् र मैले सवारी साधन चलाएर घरबाट निस्क्यौँ भने घर पुग्दासम्म सुरक्षित साथ आउन र जान सक्नु पऱ्यो। मेरो कारणले अरूलाई डिस्टर्ब हुनु भएन, मेरो कारणले जाम हुनु भएन, मेरो सवारी साधनबाट कसैसँग दुर्घटना हुन र गर्न भएन भन्ने कुरा हो। नसोचे हुन्छ होइन, म नागरिक हो, म पनि के अरे बिना वर्दीको प्रहरी हो, म पनि बिना वर्दीको ट्राफिक हो भन्ने सोचेर सबैले ट्राफिक नियमको पालना गर्न आग्रह गर्ने हो।
हस् हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।
काठमाडौँ लाहान चल्ने यो गाडी तपाईँले दृश्यमा देखिराख्नुभएको छ। काठमाडौँदेखि लाहानसम्म चल्ने यो लामो दूरीको गाडी ट्राफिक प्रहरीको कारबाहीमा परेर यतिखेर बगीखाना आएको छ। उहाँहरू मापसे सेवन गरेर चलाएको पत्ता लागेपछि उहाँहरूले चेक जाँच गर्दाखेरि मापसे सेवन गरेको पाइएपछि उहाँहरूले कारबाहीको लागि यसरी ट्राफिक प्रहरी कार्यालय लिएर आउनुभएको छ। ट्राफिक महाशाखाको दृश्य यो देखाइरहेका छौँ। यसरी धेरै गाडीहरू उहाँहरूले कारबाहीको लागि यसरी कार्यालय लिएर आउनुभएको छ। यो धेरै जोखिम देखिन्छ। यसरी ठुल्ठुलो गाडीहरू यहाँ धेरै यात्रुहरू 30-40 जना क्षमताका यसरी गाडीहरू चाहिँ उहाँहरूले मादक पदार्थ सेवन गरेर चाहिँ चलाउँदाखेरि धेरैजना यात्रुहरूको ज्यानमा चाहिँ जोखिम रहन्छ, गाडी एक्सिडेन्ट हुन सक्ने सम्भावना तीव्र रहन्छ। यसरी ठुलो जोखिम लिएर यसरी गाडी चलाइरहँदाखेरि उहाँहरूले ट्राफिक प्रहरीले आक्रामक रूपमा कारबाही गरेर चाहिँ अहिले यो कारबाहीको लागि यसरी ट्राफिक कार्यालय लिएर आएको छ। दृश्यमा देखिराख्नु भएको ट्राफिक महाशाखामा छौँ हामी यतिखेर र उहाँहरूले यो अभियानकै रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। धेरै गाडीहरू यसरी पक्राउ परेका छन् र यिनीहरूलाई कारबाही गर्नेछन्। यसका जो मापसे सेवन गरेर उहाँहरूले चलाउनु भएको थियो, गाडी चलाउनु भएको, उहाँहरू प्रहरीको नियन्त्रणमा हुनुहुन्छ र यसरी गाडीहरूलाई पनि कारबाहीको लागि उहाँहरूले ट्राफिक प्रहरी कार्यालय लिएर आउनुभएको छ। यो ठुलो धेरै मान्छे, धेरै यात्रुहरूको ज्यान जोखिममा रहन्छ। यसरी उहाँहरूले मादक पदार्थ सेवन गरेर ड्राइभरहरूले गाडी चलाउँदाखेरि त्यहाँ सवार यात्रुहरूको ज्यानको जोखिम, ठुलो जोखिम रहन्छ। यसरी ठुल्ठुला गाडीहरू the journey matters भनेर लेखिएको छ, the journey matters, तर यसको अर्थ चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुनसक्छ। यसरी त्यस्तो लेखिएको, यसरी स्लोगनहरू लेखिएको बस, तर उहाँहरूका चालकहरू चाहिँ मादक पदार्थ सेवन गरेर यसरी चलाउनु भएको छ र ट्राफिक प्रहरी कार्यालयले तीव्रताका साथ यसरी कारबाही गरिरहेको छ। यो कारबाहीको क्रममा यहाँ धेरै गाडीहरू लाइनबद्ध भइरहेको दृश्य पनि देखाइरहेका छौँ। आक्रामक रूपमा यसरी कारबाही प्रक्रिया अगाडि बढाएको छ र यसरी यात्रुको ज्यानको जोखिमलाई चाहिँ मध्यनजर गरेर यो अभियानकै रूपमा अगाडि बढाउने भन्ने कुरा पनि छ। हामीले यसको बारेमा यहाँ ट्राफिक प्रहरी प्रमुखसँग पनि हामीले कुराकानी गरेछौँ र यो दृश्य तपाईँलाई ट्राफिक प्रहरी कार्यालयको देखाइरहेका छौँ। यहाँ धेरै गाडीहरू आउने क्रममा छन् र यसरी कतिपय गाडीहरू पनि आइसकेका छन्। यसरी ठाउँ ठाउँमा चेक जाँच पनि अगाडि बढिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।